आज म के बनाउँदैछु हेर्नु होला है। यो करेला सुकाएको मैले आज करेलाको अचार बनाउनु पऱ्यो भनेर फर्स्ट टाइम ट्राई गर्दैछु, हुन्छ कि हुन्न है। यो करेलाको अचार बजारमा किनेको त बनाएको त पाइन्छ, अनि यो मुलाको जस्तै बनाउँछु, तर यसमा एउटा इन्ग्रेडियन्ट म डिफ्रेन्ट हाल्छु। हेर्नुहोस् है। अब यसमा मैले सबभन्दा पहिले के राखेँ भने यो हो तोरीको धुलो, 1 चम्चा, 2 चम्चा, 3 चम्चा, 4 चम्चा लगाइदिएँ है। अनि यो सोप, मिठा सोप है, त्यो खाना खाएपछि खान्छ नि, त्यो सोपलाई हल्का भुटेर मैले पिनेको खसो खसो पारेर एउटा दुईवटा चम्चा जस्तै हालिदिन्छु है। अनि त्यहाँबाट नुन राखेँ, नुन लगाएँ मजाले गरौँ। अनि यो खुर्सानीको धुलो घरमै पिनेको, जिरे खुर्सानीको अलिक पिरो कम्ती बनाउनु पर्ला, त्यो भयो। अब यसमा चाहिँ अब मैले यो हालिसकेँ। अब यहाँ तेल तातिएको छ, अब बेसार लगाउँछु पहिला, यहाँ कलर त आउनु पऱ्यो फेरि। अनि त्यसपछि अलिक तातो भएको छ यसलाई। अब यसले यहाँ झैँ पारिदिने। अनि एकछिन यसलाई तेल यता राख्नु पऱ्यो साइडमा। अब यसलाई मिक्स गर्छु है। यसलाई मैले आज दिनमा सुकाएको थियो घाममा, आज घाम कस्तो राम्रो लागेको थियो है। यसलाई चाहिँ त्यो मुलाको अचार खाँदेर बनाउने, सिसामा राख्ने मुलाको अचार जसरी बनाउनु लागेको मैले। अनि यसमा चाहिँ मैले एक्स्ट्रा चाहिँ त्यही एउटा सोप मात्रै हालेँ, सोपको धुलो। मुलाको अचारमा त मैले उस मात्रै हाल्छु, ब्राउन मस्टर्ड, त्यसको धुलो मात्रै हाल्छु। यसमा चाहिँ मैले सोप राखेँ, सोपको धुलो अलिकता अझै अलिकता थप्छु है, सोपको धुलो थोरै थपेँ। अनि तोरी पनि थपेँ है, तोरीको धुलो 1 चम्चा अझै थपेँ, आधा चम्चा ल। अब यतिको भएपछि यसलाई मैले अझै तेल थप्छु थोरै। ल, यति तेल हालेपछि हुन्छ, तेल धेरै हाल्यो भने। यसलाई चाहिँ म अब सिसामा राख्छु है, खाँदेर अनि घाममा राखिदिने हो। ल है, यो यस्तो भएछ है। यसलाई म सेलाउनु गर्छु अनि त्यहाँबाट बल्ल म सिसामा यसलाई खाँद्छु। ल, अब यो सेलायो, यसलाई मैले अब यो सिसामा खाँद्छु। यसमा हालेर यहाँ खाँदेर अनि घाममा सुकाइदिने। ल, रेडी भयो करेलाको अचार। अब यसलाई मैले घाममा राख्छु अनि त्यसपछि फेरि कस्तो हुन्छ टेस्ट देखाउँछु तपाईँहरूलाई। यो मैले फर्स्ट टाइम ट्राई गर्दैछु, यो करेलाको अचार कहिले बनाएको छैन। मैले यो ट्राई गरेको, हेरौँ कस्तो हुन्छ अनि भन्छु तपाईँहरूलाई कस्तो भएछ भनेर। अब चाहिँ घाममा लगेर राख्ने। ल, यो भद्रगोल चाहिँ म काममा छु। यो मैले अस्ति हालेको करेलाको अचार खानु पर्यो भातसँग, कस्तो भएछ ट्राई गर्नु पर्यो। उल्टो हातले भएन, ट्राई गरौँ अब यो मूल म करेलाको अचार। कस्तो मिठो हुँदो रहेछ। ल, करेलाको अचार बनाएर खानुहोस् है तपाईँहरूले। मुलाको चाहिँ बनाउँछ, क्या मिठो हुँदो रहेछ, खुरुङ खुरुङ।